वेभ मोसन भन्ने छ। अब म तिमीलाई what is वेभबाट सुरु गर्दिनँ, तिमीहरू मजासँगले पढिसकेका छौ होइन। What is wave भन्ने कुरा तिमीहरूको लागि I don't think यो त्यो तिम्रो इस्यु हुन्छ जस्तो मलाई लाग्दैन है। सो त्यो हुनाले म त्यहाँबाट चाहिँ सुरु गर्दिनँ होइन, what is वेभबाट चाहिँ सुरु गर्दिनँ। वेभ भनेको एउटा डिस्टर्बेन्स हो होइन, ट्रान्सफर अफ इनर्जी हो है, डिस्टर्बेन्स हो, एक ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्छ। सो यस्तो what is वेभबाट चाहिँ म तिमीलाई सुरु गर्दिनँ। म सुरु चाहिँ कहाँबाट गर्छु त भन्दाखेरि ल अलिकति सर के के कुराहरू हामी हेरौँ न। जस्तो कि वेभ भन्ने बित्तिकै तिमीहरूलाई यसको टाइप्सहरू सोध्छ है। सो एउटा टाइप्स के छ, मेकानिकल वेभ है। मेकानिकल वेभ भनेको चाहिँ त्यस्तो खालको वेभ जसलाई ट्राभल गर्नको लागि के चाहिन्छ, रिक्वायर्स मटेरियल्स के त मिडियम टु ट्राभल है। ट्राभल गर्नको लागि मटेरियल्स मिडियम चाहियो होइन भन्ने त्यस्तो खालको वेभलाई हामी के भन्छौँ त, मेकानिकल वेभ भन्छौँ। जस्तो इक्जाम्पल भन्यो भने तिमीहरूलाई एउटा साउन्ड वेभ, किनकि साउन्डलाई ट्राभल गर्नको लागि त मेटेरियल मिडियम चाहिन्छ नि होइन, एयर होस् अथवा सोलिड होस् अथवा लिक्विड होस्। सो त्यो भएको हुनाले साउन्ड वेभ चाहिँ के त मेकानिकल वेभ है। जस्तो त्यस्तै गरी वेभ इन अ स्ट्रिङ, कुनै एउटा स्ट्रिङमा प्रड्युस हुने जुन वेभ छ त्यो वेभ पनि के हो त मेकानिकल वेभ हो, because त्यहाँ त्यो स्ट्रिङमा प्रड्युस हुने जुन त्यो एउटा ट्रान्सभर्स वेभ छ त्यो ट्राभल गर्नको लागि के चाहियो त मिडियम चाहियो होइन। सो मैले यति नै इक्जाम्पल दिएँ, धेरै इक्जाम्पल दिइनँ। त्यस्तै गरी अर्को टाइप भनेको मेकानिकल वेभ पछाडि के त इलेक्ट्रोम्याग्नेटिक वेभ। अब इलेक्ट्रोम्याग्नेटिक वेभ भने चाहिँ ठ्याक्कै उल्टो, मेकानिकलको वेभको उल्टो होइन। डज not require के त मटेरियल मिडियम चाहिँदैन होइन, मेटेरियल मिडियम चाहिँदैन, त्यो भ्याक्युममा पनि ट्राभल गर्न सक्छ। त्यस्तो खालको वेभलाई हामी के भन्छौँ, इलेक्ट्रोम्याग्नेटिक वेभ भन्छौँ। र इलेक्ट्रोम्याग्नेटिक वेभको इक्जाम्पल यदि तिमीहरूलाई लेख्नु पऱ्यो भने इक्जाम्पल के लेख्छौ ल भन त, इक्जाम्पल भन तिमीहरूले, भन मलाई च्याटमा भन के हो, म हेर्छु है तिमीहरूको। हो एक्सरे होइन, एक्सरेलाई मेटेरियल मिडियम चाहिँदैन। अनि भिजिबल लाइट, यस लाइट भनिरहेको छ, कसले हो लाइट भनिरहेको छ? ओके नाइस नाइस, रामले, निरुले, अनिसले, आशिषले लाइट वेभ भनिरहेको छ। सो भिजिबल लाइट, यस यसलाई पनि हाम्रो मेटेरियल मिडियम चाहिँदैन ट्राभल गर्नलाई है। गामा रेजहरू, ओके ल नाइस। अल्ट्रा होइन, अल्ट्रासाउन्डहरू यिनीहरूलाई चाहिँदैन। सो ल यति नै भनेर लेखौँ अहिलेलाई, धेरै नलेखौँ है, तिमीहरूले बाँकी कुरा लेखिहाल्छौ। त्यस्तै अर्को वेभ के होला ल भन, अर्को वेभको टाइप के छ त भन भन। म्याटर वेभ है, म्याटर वेभ। यो म्याटर वेभ भने चाहिँ सानो होइन सब एटोमिक पार्टिकल्सहरू जस्तै के के छन्, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, यस्तोमा त्यो लेभलमा प्रड्युस हुने वेभ चाहिँ म्याटर वेभ हो। त्यहाँ डी ब्रोग्ली वेभलेन्थ भन्ने कुरा आउँछ है तिमीहरूलाई, जस्तो कि ल्याम्डा बराबर एच अपन के त एमभी भन्ने जुन एक्सप्रेसन छ नि डी ब्रोग्ली वेभलेन्थ हो। त्यहाँनिर आउने वेभहरू चाहिँ म्याटर वेभ हो, म्याटरले पनि वेभको रूपमा बिहेभ गर्छ भनेर हामीले पढाएका छौँ। सो मेनली तिनवटा वेभ छ, यो तिनवटा वेभ चाहिँ तिमीहरूले याद राख्ने है, तिनवटा वेभ तिमीहरूले के गर्ने त याद राख्ने। ल सबैलाई ठिक छ यो? अगाडि बढौँ भन त, अगाडि बढौँ। ल नाइस नाइस है। Mechanical wave, electromagnetic wave, matter wave. Matter wave भनेको त डी ब्रोग्ली वेभलेन्थको कुरा आउँछ, त्यो पनि एकदम इम्पोर्टेन्ट छ होइन न्युमेरिकलको लागि। अब त्यहाँ मोडर्न फिजिक्स पढाउने सरले तिमीलाई पढ्नुहुन्छ होइन। अनि यो एक्सरे लास्टै इम्पोर्टेन्ट छ, एक्सरेबाट तिम्रो न्युमेरिकल सोध्छ होइन, त्यसको फर्मेसनको बारेमा सोध्छ। अनि यो हामी साउन्ड वेभ पढ्दैछौँ, साउन्ड वेभ अनि वेभ इन स्ट्रिङहरू पनि हामी योभन्दा पछाडि पढ्छौँ होइन। ल यिनीहरू एकदम इम्पोर्टेन्ट है, यो तिमीहरूले घरमा पढ्नु। अर्को तिमीहरूलाई यहाँबाट एकदमै धेरै महत्त्वपूर्ण अर्को के हो थाहा छ?
यो चाहिँ टाइप्स अफ वेभ भयो। त्यसमा अब अरू पनि टाइप्स छ के, जस्तो कि मेकानिकल वेभभित्र पनि टाइप्सहरू छ, जस्तो कि एउटा के त ट्रान्सभर्स वेभ है, एउटा ट्रान्सभर्स वेभ, अर्को के छ लङ्गिट्युडनल वेभ। ल अब मलाई भन त यो ट्रान्सभर्स वेभ भने के होला त? What is transverse wave? What do you think about transverse wave? कसले भन्न सक्छ? च्याट गर है, च्याट गर, कसले भन्न सक्छ what is transverse wave? Who can say it? What is transverse wave? त्यस्तो खालको वेभ जहाँ चाहिँ हैन भाइब्रेसन अफ भनेनौ, भनिरहेछौ? ओके हो, नाइस नाइस, अर्पण भाइले भनिरहेछ vibration perpendicular to the propagation of wave. Good. भनेको भाइब्रेसन अफ के त, vibration of particle about the के त, एबाउट the mean position है, mean position is perpendicular to the के भन, perpendicular to the propagation of wave. जस्तो कि इक्जाम्पल भन्यो भने वेभ इन स्ट्रिङ है, वेभ इन के त स्ट्रिङ। अब स्ट्रिङमा तिमीहरू इमेजिन गर यस्तो खालको स्ट्रिङ हुन्छ, अनि यसलाई तिमीहरूले स्ट्रिङलाई अलिकति तन्काएर ट्याक्क छोडिदियो भने के हुन्छ भन त, त्यो स्ट्रिङको पार्टिकल चाहिँ तलमाथि यसरी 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 भाइब्रेट गर्छ मिन पोजिसनको एबाउटमा, र वेभ चाहिँ के हुन्छ त सर अगाडि बढ्छ। भनेपछि हेर त है, यतातिर तिम्रो के छ, वेभको ट्राभलको डिरेक्सन छ, प्रोपागेसन अफ वेभ भन्ने भयो, अनि तलमाथि चाहिँ के छ त पार्टिकल छ। सो पार्टिकल चाहिँ तलमाथि गर्ने भयो, वेभ चाहिँ सर जाने भयो भनेपछि पछाडि यो चाहिँ पर्पेन्डिकुलर भयो के, भाइब्रेसन अफ पार्टिकल चाहिँ तलमाथि भयो, वेभको डिरेक्सन चाहिँ यता भयो है, प्रोपागेसन अफ वेभको डिरेक्सन यता भयो, यतातिर पार्टिकल चाहिँ तलमाथि भयो। सो यो एङ्गल 90 डिग्री छ भने this is called के त ट्रान्सभर्स वेभ। अब ट्रान्सभर्स वेभको इक्जाम्पलमा चाहिँ त्यही वेभ इन स्ट्रिङ भइहाल्यो। अर्को अलिकति ब्रोडली जाने हो भने लाइट पनि ट्रान्सभर्स वेभ नै हो है, लाइट वेभ पनि के हो त ट्रान्सभर्स वेभ नै हो। अनि भाइले भनिरहेछ रिपल्स इन वाटर, अर्पण भाइले भनिरहेछ ठिक छ, रिपल इन वाटर त्यो पनि के हो त, त्यो पनि के हो त ट्रान्सभर्स वेभ। किन हो? तिम्रो वेभ चाहिँ सर यसरी रिपल भएर फैलिने भयो, अनि त्यसको त्यो वाटरको मलिक्युल चाहिँ के हुन्छ त यसरी तलमाथि तलमाथि भाइब्रेट गर्छ, भनेपछि त्यो पनि तिम्रो के भयो त ट्रान्सभर्स वेभ नै भयो। अब त्यस्तै लङ्गिट्युडनल वेभ भने चाहिँ के होला त, ल भन, च्याट गर, च्याट गर, what is longitudinal wave भन भन। यस, एलोङ the direction होइन, सो भाइब्रेसन अफ पार्टिकल, ल आयो आयो तिमीहरूको एन्सर आयो है। भाइब्रेसन अफ के त पार्टिकल अलङ the के त, along the direction of propagation of के त वेभ। अब यसको इक्जाम्पल भन्यो भने साउन्ड वेभलाई लिइन्छ है। साउन्ड वेभ चाहिँ के हो त लङ्गिट्युडनल वेभ हो है। अब जस्तो कि अर्को इक्जाम्पल भनेको वेभ इन के त पिस्टन, पिस्टन जस्तो कि यसरी तिम्रो पिस्टन छ, यहाँनिर तिमीले केही वाटर राखेको छौ, केही राखेको छौ होइन, त्यहाँभित्र फ्लुइड केही राखेको छौ, तिमीले यसलाई यसरी ठेलिदियो भने तिम्रो पार्टिकल पनि यही डिरेक्सनमा भाइब्रेट गर्ने भयो, अनि वेभ पनि के गर्ने भयो त यही डिरेक्सनमा भाइब्रेट गर्ने भनेपछि यहाँ एङ्गल चाहिँ कति डिग्री छ त 0 डिग्री छ, बुझ्यो है। 0 डिग्री लङ्गिट्युडनल वेभमा चाहिँ 0 डिग्री, ट्रान्सभर्स वेभमा चाहिँ के त 90 डिग्री है होइन। भाइब्रेसन अफ पार्टिकल चाहिँ 90 डिग्री प्रोपागेसन अफ वेभको सँग, र लङ्गिट्युडनल वेभमा चाहिँ के त जुन डिरेक्सनमा वेभ प्रोपागेट गर्छ पार्टिकल पनि त्यही डिरेक्सनमा प्रोपागेट गर्छ भने this is के त लङ्गिट्युडनल वेभ है। अब यिनीहरूको डिफ्रेन्स तिमीलाई एउटा एकदम राम्रो डिफ्रेन्स तिमीहरूले इक्जाममा लेख्नु पऱ्यो भने तिमीहरूले यो थप्न मिल्छ है। एउटा त डेफिनेसन लेखिदिनु है, दुइटैको डेफिनेसन लेखिदिनु, अर्को इक्जाम्पल्समा डिफ्रेन्सिएट गर्नु है। यतातिर वेभ इन स्ट्रिङहरू चाहिँ ट्रान्सभर्स वेभ भयो, साउन्ड वेभ यतातिर चाहिँ के भयो त के भयो लङ्गिच्युडिनल वेभ यो इक्जाम्पल भइहाल्यो। अर्को डिस्टिङ्ग्विसिङ फ्याक्टर भनेको चाहिँ भेलोसिटी। ल मलाई भन त भेलोसिटी अफ ट्रान्सभर्स वेभ के हुन्छ? लेख लेख, भेलोसिटी अफ ट्रान्सभर्स वेभ के हुन्छ ल भन। त्यो मलाई यो न्युमेरिकलमा एकदम चाहिन्छ है। योभन्दा पछाडि हामी जति पनि अगाडि गर्छौँ, अगाडि बढ्छौँ, त्यहाँ सबै चाहिँ न्युमेरिकलमा यो फर्मुलाहरू पनि चाहिन्छ। सो के होला, what is the velocity of transverse wave के होला भन्न सक्छौ? अनि तिमीहरूले आफ्नो साथीहरूलाई बोलाएको छैनौ कि क्या हो? तिमीहरूले आफ्नो साथीहरूलाई पनि यो पाई एकाडेमीको फ्री एनइबी क्र्यास कोर्स भइरहेछ होइन, यसमा तिमीहरूले उनीहरूलाई पनि इन्भाइट गरेको छौ कि छैनौ? ल बोलाउनु पर्यो है, साथीहरूलाई पनि बोलाऊ होइन। भनेको तर नआउने रे, ठिकै छ ठिकै छ, अब आउनेहरूलाई आउने हो होइन, नआउनेहरूलाई त के गर्न सकिन्छ र। ल भेलोसिटी अफ ट्रान्सभर्स वेभ भन्यो भने चाहिँ this is square root of tension by mu भनिन्छ है। T for tension, tension, mu for के त मास पर युनिट लेन्थ है। सो यसको अल्टरनेटिभ फर्मुला लेख्नु चाह्यो भने तिमीहरूले टी होइन रो इन्टु ए पनि लेख्न सक्छौ। ल अब हामी अहिले यसमा डिटेलमा नजाउँ, हामी पछि वेभ इन स्ट्रिङ पढ्ने बेलामा यसको बारेमा फर्दर डिस्कसन गरौँ ल। अहिले यति मात्र राखिराख है। अनि यतातिर लङ्गिच्युडिनल वेभको भेलोसिटी फर्मुला के भन त, कसले भन्न सक्छ होइन? यसको फर्मुला चाहिँ मोडुलस अफ इलास्टिसिटी होइन बाई के त डेन्सिटी, डेन्सिटी अफ मिडियम है। E for modulus of elasticity and rho for के त डेन्सिटी। अहिले यति नै राख, हामी साउन्ड पढ्दाखेरि यसको बारेमा फर्दर पढौँला है त। ल ल ओके, लेख्ने गाह्रो भयो अरे अर्पण भाइलाई, ठिकै छ। ल यसरी चाहिँ ट्रान्सभर्स वेभ र ऊ बिचमा फरक भयो। अब तिमीहरूलाई लङ्गिच्युडिनल वेभ भयो, अब तिमीलाई अर्को टाइप्समा छ अर्को होइन, इनर्जी ट्रान्सफरको बेसिसमा चाहिँ दुईवटा टाइप छ, के के छ ल अब यो लेख त। एकर्डिङ टु the के त होइन ट्रान्सफर अफ इनर्जीको आधारमा चाहिँ के के छन् त वेभको प्रकार? यस, एउटा प्रोग्रेसिभ, अर्को स्टेसनरी है। प्रोग्रेसिभमा चाहिँ के हुन्छ ल, मैले यहाँ धेरै डिटेलमा गइनँ, तिमीलाई अलरेडी आउँछ होइन। प्रोग्रेसिभमा चाहिँ के हुन्छ, इनर्जी ट्रान्सफर हुन्छ अगाडि होइन। स्टेसनरीमा चाहिँ के हुन्छ त, एउटा सर्टेन रिजनमा कन्फाइन्ड हुन्छ होइन। जस्तै कि दुईवटा वेभ चाहिँ टु अपोजिट डिरेक्सनमा ट्राभल गऱ्यो भने त्यहाँ चाहिँ कन्फाइनमेन्ट अफ इनर्जी हुन्छ, कुनै एउटा सर्टेन रिजनभन्दा बाहिर जान सक्दैन भनिसके पछाडि त्यस्तो खालको वेभलाई चाहिँ हामी स्टेसनरी वेभ भन्छौँ। मैले यो कुरालाई लेखिनँ है। ल अब यसको डिफ्रेन्सहरू के भन्छ भने तिमीहरूले भनिहाल्छौ, प्रोग्रेसिभ वेभमा नोड एन्टिनोड बन्दैन होला, स्टेसनरी वेभमा नोड र एन्टिनोड बन्ने होला होइन। त्यस्तो कुराहरू तिमीहरूले लेख्नु। अहिलेलाई चाहिँ म होइन इक्वेसनमा जान्छु है। इक्वेसन अफ के त, दिपुले के भन्न खोजिरहेछ? म त्यही भएर एकदम फास्ट फास्ट अगाडि जान्छु अनि पछाडि तिमीहरूलाई त्यो साउन्डमा चाहिँ बढी न्युमेरिकल गराउँछु ल। यसको तिमीहरूलाई ओल्ड स्कुलमा ल भन त, यो च्याप्टरबाट सोधेको छैन इक्वेसन अफ वेभबाट। ल equation of progressive wave sir अलिकति हेरौँ है। ल वाइ बराबर के होला भन, A sine omega t minus phi.
है। वाइ बराबर A sine omega t minus के त फाइ है। ओमेगा भनेको के हो? फेज हैन। फाइ भनेको तिमीलाई थाहा होला 2 पाई बाई ल्याम्डा इन्टु के हुन्छ? एक्स है। अनि त्यस्तै गरी तिमीहरूले यो 2 पाई बाई ल्याम्डालाई चाहिँ एउटा वेभ नम्बर के मान्यो भने फाइ भने केएक्स पनि हुन्छ है। तिमीहरूलाई यो कुरा थाहा छ होला है। सो why बराबर के हुने भयो? A sine omega t minus kx हुन्छ। ल यसको तिमीले न्युमेरिकल सोधे छैन भन्यौ, सो मैले अहिले यसलाई यति नै राखेँ, हुन्छ, यत्तिकै छोडिदिएँ यसलाई है। जानिराख, यो इम्पोर्टेन्ट चाहिँ छ, प्रोग्रेसिभ वेभको इक्वेसन इम्पोर्टेन्ट चाहिँ छ। अब यतातिर पोजिटिभ एक्स एक्सिसतिर ट्राभल गरिरहेको हो भने माइनस हुन्छ है, नेगेटिभ साइन हुन्छ यो, होइन। अपोजिट डिरेक्सनतिर यतातिर ट्राभल गरिरहेको हो भने चाहिँ प्लस हुन्छ यहाँ है। यतातिर पोजिटिभ डिरेक्सनतिर ट्राभल गरे हो भने माइनस हुन्छ, अपोजिटतिर गरे हो भने के हुन्छ त? प्लस हुन्छ। सो यति चिज इम्पोर्टेन्ट हो, पछाडि पनि चाहिरहन्छ। सो यसलाई चाहिँ तिमीले नोट आउट मात्र गरिराख्ने, अहिले हामी यसमा धेरै नजाउँ है त। त्यस्तै गरी इक्वेसन अफ तिमीहरूलाई के चाहिएला ल भन, इक्वेसन अफ के चाहिएला ल भन? स्टेसनरी वेभ चाहिएला। सो यो चाहिँ अलिकति बुझ भन्छु म ल तिमीहरूलाई, यो चाहिँ तिमीहरूलाई चाहिन्छ। यो चिज चाहिँ पछाडि लाइटतिर पनि कनेक्ट हुन्छ क्या हैन। तिम्रो लाइटको न्युमेरिकल गर्ने बेला पनि यो चिज चाहिँ कनेक्ट हुन्छ। सो यहाँ चाहिँ अलिकति बुझ भन्छु है, इक्जाममा तिम्रो यहाँबाट ठ्याक्कै नसोधे पनि पछाडि लाइटतिर इन्टरफेरेन्सतिर युज हुने हुनाले यो चाहिँ एकछिन बुझ भन्छु म है। यो चाहिँ अलिकति गर्छु, त्यस पछाडि हामी साउन्ड वेभमा डाइरेक्टली जाउँला, त्यसको सानो सर्ट डेरिभेसन हेरेर अनि हामी न्युमेरिकल्समा डाइरेक्ट जम्प हौँला है त। हुन्छ? हुन्छ कि हुँदैन ल भन? ल ओके ल प्यारा भाइ बहिनीहरू, अब आज चाहिँ मैले तिमीहरूलाई त्यस्तो पढाउने भन्दा पनि यसो आफूले जानेको कुरा रिभाइज गराइदिने तरिकाले आएको छु होइन, because हाम्रो सरको अलिकति मिलेन आज, त्यो भएको हुनाले। सो ल तिमीहरू म सँगसँगै पढौँ न। इक्वेसन अफ स्टेसनरी वेभमा चाहिँ ल यताबाट हेर, यताबाट यसरी वेभ गइरहेछ भने यसको इक्वेसन के हुने भयो ल भन? वाइ वान बराबर A sine omega t minus kx हुने भयो, त्यही होइन त? यतातिर है। त्यस्तै गरी अर्को वेभ यताबाट चाहिँ आइरहेछ, यसरी चाहिँ आइरहेछ भने त्यसको इक्वेसन के हुने भयो? वाइ टू बराबर A sine omega t plus के हुने भयो त? केएक्स हुने भयो है। ल फर्मुलाहरू लेख्न गाह्रो हुन्छ भने नलेख, ठिकै छ है। ल यो भयो होइन, दुईटा वेभ छ, इक्वल एम्प्लिट्युडको वेभ चाहिँ एउटा पोजिटिभ एक्स एक्सतिर गइरहेछ, अर्को चाहिँ के कतातिर गइरहेछ त? नेगेटिभ एक्स एक्सतिर गइरहेछ। यो वेभ यसरी कन्टिन्यू भइरहेछ होइन। अब एउटा यता पोजिटिभ एक्स एक्सतिर जाँदाखेरि चाहिँ यहाँ माइनस गर्ने हो, हामीलाई थाहा छँदैछ। अनि अपोजिट डिरेक्सन अफ के त एक्स एक्सिसतिर जाने बेलामा चाहिँ के गरिन्छ? प्लस गरिन्छ। अब दुईटा वेभको कम्बाइन्ड इक्वेसन लेख्नु पर्यो भने के गर्ने हो ल भन? अब च्याटमा लेख, दुईटा वेभको चाहिँ कम्बाइन्ड इक्वेसन लेख्नु पर्यो हामी के गर्ने हो? सुपरपोजिसन है। प्रिन्सिपल अफ के त? प्रिन्सिपल अफ के त? सुपरपोजिसन है। So using principle of superposition गऱ्यो भने चाहिँ कम्बाइन्ड वेभको इक्वेसनलाई तिमीले वाइ मान्यो भने एउटाको इक्वेसनलाई वाइ वान मान, अर्कोको इक्वेसन वाइ टू मान होइन, दुईटा जोड्दाखेरि बराबर हुन्छ, भेक्टर सम हुन्छ भन्छ। अझ यहाँ भेक्टर पनि दिन मिल्छ। I hope तिमीहरूले यो कुरा जानिसकेका छौ होइन। सो हेर त, A sine omega t minus kx अनि प्लस यतातिर फेरि के हुन्छ?
A sine omega t plus के त केएक्स। ए यसरी गर्ने है। अब तिमीहरूले यहाँ हेर है, यहाँ हेर भाइ बहिनीहरू, यहाँबाट ए कमन तान अनि साइन सी माइनस साइन डीको फर्मुला लगाऊ। म्याथमेटिक्स ए कमन तान, सबैले बुझ है। साइन सी माइनस साइन डीको, sorry sine C plus sine डीको formula लगाऊ, के हुन्छ भन त ल। टु साइनमा पोजिटिभ छ भने होइन, sine A plus sine C plus sine डीको formula के त, साइनमा चाहिँ जोडिन्छ, यसरी जोडिन्छ, डिभाइड बाई टू हुन्छ। अनि फेरि कसमा के हुन्छ भन त, कसमा चाहिँ सब्ट्र्याक्सन हुन्छ है। So omega t minus kx minus omega t minus kx divide by two हुन्छ। यो मैले के गरिरहेको छु भन्छौ भने तिमीहरूले, म साइडमा फर्मुला लेख्छु है। साइन सी प्लस साइन डीको फर्मुला के त ल, म्याथमेटिक्स एकदम सिम्पल छ होइन, के हो भन, 2 sine C plus D by two dot के त cos C minus D by two है। फिजिक्स एकदम सजिलै छ, तिमीहरूले बुझेर पढ्यो भने होइन। सो यस्तो म्याथमेटिकल फर्मुलाहरू अप्लाई भइरहेको हुन्छन्, तिमीले म्याथमेटिक्स पढाएको कुराहरू यहाँ अप्लाई गर्नुपर्छ। जस्तै यो ट्रिगोनोमेट्रीको इम्पोर्टेन्ट फर्मुला थियो हाम्रो है। ल अब यहाँ हेर है, अब हेर त है, यो टू अगाडि लग्यो भने के हुन्छ ल भन, टु ए साइन, अब यहाँ काटकुट गर है, यहाँ यो र केएक्स कट्छ, दुईवटा ओमेगा टी हुन्छ, तलको टू पनि कट्यो, ओमेगा टी मात्र आउँछ। म सँगसँगै गर है। अब यहाँ के हुन्छ, omega t omega t cancel हुन्छ, यहाँ पनि त्यस्तै गरी यो माइनस दुईवटा केएक्स हुन्छ, तलको टू काट्दाखेरि माइनस केएक्स हुन्छ। ए यस्तो हुने भयो। अब हेर, बुझिरहेको छ है यहाँसम्म। अब हेर टु ए कस, अब तिमीहरूलाई पक्कै पनि यो एउटा म्याथको प्रपर्टी पनि थाहा होला ट्रिगोनोमेट्रीमा, कस माइनस थिटा भने के हुन्छ, पोजिटिभ कस थिटै हुन्छ। सो मैले यो अनुसार चाहिँ के लेख्छु त, यहाँ पोजिटिभै लेख्छु into sine omega t. Dipu भाइ कतै रङ हो र यहाँ? What is wrong Dipu भाइ, भन भन, कहाँ रङ छ भनिरहेछ, के रङ छ र? ठिक छ ठिक छ, रङ छैन। ल यहाँ हेर है, अब हेर है, टु ए कस के भनेको टु पाई बाई ल्याम्डा होइन त, इन्टु एक्स, अनि यो पछाडि साइन ओमेगा टी। अब तिमीहरूले के देख्यो भने हेर है, तिमीहरूले के देख्यो त भन्दाखेरि म यहाँ अलिकति यस्तो कलर युज गर्छु है। यति पार्ट चाहिँ भेरिएबल पार्ट छ, यो चाहिँ वेभ नेचर देखाइरहेछ। जस्तो तिम्रो ओरिजिनली why बराबर हामीसँग के थियो त, यहाँ हेर है, ओरिजिनली हामीसँग के थियो, वाइ बराबर ए साइन ओमेगा टी फर्ममा थियो नि त है। त्यो भएको हुनाले यहाँ हेर है, यहाँ हेर, यति पार्ट चाहिँ के छ तिम्रो भेरिएबल पार्ट छ, यतिले चाहिँ वेभ देखाउँछ, भनेको साइनोसोइडल वेभ नै हुन्छ भन्ने कुरा चाहिँ यो पछाडिको पार्टले देखाउने भयो। अगाडिको पार्टले चाहिँ यो एम्प्लिट्युडको पार्ट हो, भनेको कम्बाइन्ड होइन, दुईवटा वेभ जुन अपोजिट डिरेक्सनमा ट्राभल गरिरहेछ त्यसको कम्बाइन्ड होइन, कम्बाइन्ड एम्प्लिट्युड हो। सो यहाँ हेर है, वाइ बराबर यसलाई चाहिँ हामी एउटै यसले डिनोट गर्छौँ, भनेको यतिलाई चाहिँ एउटै यसले डिनोट गर्छौँ। This is amplitude of resultant wave. र त्यस्तै गरी पछाडि के छ तिम्रो साइन ओमेगा टी छ। सो यहाँबाट हेर भाइ बहिनीहरू, ए भने चाहिँ के रहेछ त, 2 A cos 2 pi by lambda times x रहेछ, जुन चाहिँ अब तिम्रो भ्यालु अफ एक्समा के गर्छ, भ्यारी गर्छ, बुझ्यौ नि। जस्तो कि तिम्रो अघि माथि इन्डिभिजुअल वेभमा चाहिँ हेर ल, यसको इक्वेसनमा चाहिँ एम्प्लिट्युड के थियो, कन्सट्यान्ट थियो होइन, यो एम्प्लिट्युड कन्सट्यान्ट थियो। त्यस्तै गरी अर्को अपोजिटबाट ट्राभल गरेको वेभको एम्प्लिट्युड पनि के थियो, कन्सट्यान्ट थियो। तर जब दुईटा सुपर इम्पोज हुन्छ होइन, जब दुईटा वेभ चाहिँ अपोजिट डिरेक्सनबाट सुपर इम्पोज हुन्छ तब चाहिँ के भन त, तब चाहिँ एम्प्लिच्युड कन्सट्यान्ट भएन। एम्प्लिच्युड केमा डिपेन्ड गरिरहेछ भन्दा एक्समा डिपेन्ड गरिरहेछ भने बुझ्यो। सो यहाँ हेर भाइ बहिनीहरू, यहाँ हेर, यहाँ हेर, जस्तै एक्सको भ्यालु जिरो भयो भने यहाँनिर के हुन्छ? एम्प्लिच्युड जिरो भनेपछि एम्प्लिच्युड जिरो भनेको त, एम्प्लिच्युड जिरो भनेको के हो? Particle is permanently at rest. हेर है, पार्टिकल is के त? Permanently at rest. ल मलाई भन, यस्तो जब पार्टिकल चाहिँ पर्मानेन्टली रेस्टमा हुन्छ नि, जब पार्टिकल चाहिँ पर्मानेन्टली रेस्टमा हुन्छ नि, तब त्यस्तो प्लेसलाई के भनिन्छ ल? तिमीहरूले मलाई त्यहाँ कमेन्ट गर त, च्याट बक्समा हेर्छु म। ल दिपु भाइको एन्सर आयो, दिपु भाइको एउटा एन्सर आयो, अरूको खै? यदि पार्टिकल चाहिँ पर्मानेन्टली एट रेस्ट भयो भने त्यस्तो प्लेसलाई हामी के भन्छौँ? ल निकिसाको पनि एन्सर आयो, राइट एन्सर छ है। मैले एन्सर चाहिँ भन्न, तिमीले सबैले भन्नु पऱ्यो एन्सर के हुन्छ। पर्मानेन्टली एट रेस्ट यस्तो प्लेसमा के भन्छ? ल अझै अझै keep writing the answer. Permanently at rest भन्यो भने के हुन्छ? नोड हुन्छ। गुड गुड गुड, नोड हुन्छ। सो नोडमा डिस्प्लेसमेन्ट के रहेछ? डिस्प्लेसमेन्ट के रहेछ? जिरो रहेछ है। अब त्यहाँ स्ट्रेन त म्याक्सिमम हुन्छ होला, दुईतिरबाट होइन ठेलिएको छ नि त, एउटाले तलतिर ठेल्छ अर्कोले माथितिर ठेल्छ। सो पर्मानेन्टली एट रेस्ट छ यहाँ, एउटा वेभले तलतिर ठेल्न खोज्छ, अर्को वेभले माथितिर ठेल्न खोज्छ। सो पर्मानेन्टली एट रेस्ट छ, स्ट्रेन म्याक्सिमम हुन्छ है। तिम्रो पछि आइओई इन्ट्रान्समा चाहिँ यस्तो क्वेसनहरू पनि सोध्छ है। स्ट्रेन is maximum at भनेर सोध्यो भने चाहिँ नोडमा स्ट्रेन म्याक्सिमम हुन्छ, तर डिस्प्लेसमेन्ट चाहिँ के हुन्छ त? जिरो हुन्छ। बुझिरहेछौ? ल त्यस्तै गरी there are certain place होइन, जहाँ चाहिँ के हुन्छ भन त, जहाँ चाहिँ cos 2 pi by lambda into x को भ्यालु चाहिँ के हुन्छ? प्लस माइनस 1 हुन्छ, म्याक्सिमम भ्यालु हुन्छ होइन। त्यतिखेर ए पनि के हुने भयो? म्याक्सिमम हुने भयो। म्याक्सिमम भ्यालु कति हुने भयो भन्दाखेरि यहाँ हेर है, कति हुने भयो? यसको भ्यालु चाहिँ प्लस माइनस 1 भयो भने म्याक्सिमम है, कसको म्याक्सिमम भ्यालु के त? प्लस माइनस 1। सो त्यतिखेर चाहिँ के हुने भयो त? यो टु एले प्लस माइनस वानलाई मल्टिप्लाई गर्दाखेरि प्लस माइनस टु ए हुने भयो। सो म्याक्सिमम भ्यालु चाहिँ के रहेछ? प्लस माइनस टु ए रहेछ। बुझ्यौ? सो त्यतिखेर चाहिँ के हुने भयो त? त्यो प्लेसलाई के भन्छ ल भन? डिस्प्लेसमेन्ट म्याक्सिमम हुने प्लेसलाई के भनिन्छ? Antinode. Such places where displacement of particle है, भनेको नेट दुईटा अपोजिट डिरेक्सनमा ट्राभल गरेको जुन वेभ छ नि, त्यसको नेट, त्यो दुईटा वेभले गर्दा हुने जुन नेट डिस्प्लेसमेन्ट अफ पार्टिकल छ त्यो चाहिँ म्याक्सिमम भयो भने सच सिचुएसन is called के त? एन्टिनोड है। अब तिमीलाई थाहा होला एन्टिनोडमा स्ट्रेन के हुन्छ ल भन्न, स्ट्रेन मिनिमम कि म्याक्सिमम भन? मिनिमम, ठिक छ। ल यस्तो चिजहरू तिमीहरूलाई सोध्छ है, यो न्युमेरिकल्सहरूमा पनि, के अरे सरी तिम्रो रिजनिङहरूमा पनि सोध्छ, अनि कहिलेकाहीँ तिम्रो न्युमेरिकल्सहरूमा पनि यो चिजहरू कन्सेप्ट चाहिन्छ। स्ट्रेन भनेको मैले स्ट्रेन भनेको तिमीसँग के छ ल भन? Elongation by original length.
स्ट्रेन है, strain is minimum at antinode. बुझ्यो? ल ल ल है, जस्तो कि मैले अहिले के गरेँ भन्दा दुईटा वेभलाई सुपरपोजिसन प्रिन्सिपलले जोडेको हो। जोड्दाखेरि मैले साइन सी प्लस साइन डीको फर्मुला अप्लाई गरेको हो। यसलाई सल्भ गरेँ मैले, लास्टमा हामीसँग एउटा यस्तो खालको होइन एउटा रिजल्टेन्ट वेभ आयो। This is equation of के त, यो चिजहरू नजान्ने तिमीलाई प्रब्लम हुन्छ है भाइ बहिनीहरू पछाडिको च्याप्टरहरूमा न्युमेरिकल्सहरू गर्नलाई है। ल बुझेर पढ्ने इक्वेसन अफ रिजल्टेन्ट वेभ है। ल रिजल्टेन्ट एम्प्लिच्युड आयो। So this A is nothing but के त, this A is के त रिजल्टेन्ट एम्प्लिच्युड। यो चाहिँ भ्यारी गर्ने रहेछ है, भ्यारी गर्ने रहेछ। सो जहाँ चाहिँ यसको भ्यालु जिरो हुन्छ, यसको भ्यालु जिरो भयो भने नोड बन्दो रहेछ होइन, र यसको भ्यालु चाहिँ प्लस माइनस वान म्याक्सिमम भयो भने चाहिँ के हुने रहेछ त, एन्टिनोड बन्दो रहेछ। सो तिमीहरूले याद गरे होला हौ यहाँ है, जस्तो कि यो वेभ इन के त अर्गेन पाइपमा पनि हेर है, यसरी वेभ यसरी यसरी सुपर इम्पोज गरेको छ भने यो प्लेस चाहिँ के त एन्टिनोड कि नोड भन, एन्टिनोड फुकेको छ होइन, हो त्यहाँ काम लाग्छ। तिमीहरूले यो बुझेन भने त्यहाँ तिमीलाई त्यो गन्जाङ गुन्जाङ के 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 हुन्छ है, एन्टिनोड। सो यो प्लेसमा के भयो ल भन, नोड। ल अर्पण भाइले मलाई एउटा इन्ट्रेस्टिङ क्वेसन सोधिरहेको छ, सर यो टिचरको आन्दोलनले इक्जाम सर्न सक्छ हो भनिरहेको छ। मेरो जानकारीमा भएअनुसार चाहिँ ती टिचरहरूले क्लास 12 को इक्जामलाई चाहिँ सपोर्ट नगर्ने, भाग नलिने भनेका छन् रे होइन। त्यसले गर्दाखेरि अलिकति कन्फ्युजन चाहिँ क्रिएट भएको छ, तर फाइनल डिसिजन चाहिँ तिनीहरूको मिटिङ बसिरहेको हुनाले उहाँहरूको भनौँ न टिचरहरूको होइन, हाम्रो शिक्षकहरूको जुन उनीहरूको चाहिँ के भइरहेछ त मिटिङ बसिरहेको हुनाले फाइनल डिसिजन चाहिँ उनीहरूले दिन बाँकी छ। सो अहिले नै चाहिँ तिमीहरू सरी नै हाल्छ 100% भनेर चाहिँ नबस, अलिकति कन्फ्युजन चाहिँ भएको छ, तर कन्फ्युजन हुँदा हुँदै अब तिमीहरूले फेरि पढ्नै छोडेर बस्नु चाहिँ भएन। आधिकारिक होइन है, तिम्रो त्यो इक्जाम रोकिन्छ भन्ने कुरा चाहिँ आधिकारिक होइन, वेट एन्ड सीमै छ है। सो मैले तिमीलाई सर्छ सर्दैन ठ्याक्कै एन्सर दिन सकिनँ, तर अहिलेसम्म त्यस्तो केही पनि आएन, अलिकति कन्फ्युजन भएको हो। So best approach is to तिमीहरूले के त त्यो इक्जाम चाहिँ टाइममै हुन्छ भने सोच्ने, मजाले आफ्नो प्रिपेरेसन गर्ने है। बोर्डमा चिट गर्दाखेरि पक्ड्यो भने के गर्ने हुन्छ? पक्ड्यो भने त जान्छ भाइ, पक्रिन दिनु भएन, एक त चोर्नै भएन होइन है, तिमीहरू मजाले प्रिपेयर भएर जानु पऱ्यो, चोर्नै भएन। अब त्यस्तो चोरिहाल्यो भने पनि त्यस्तो देख्नेहरू चाहिँ चोर्नु भएन, त्यो आफू अलिक सजग हुनुपर्छ, एक्चुअल हानिदिन्छ नि। ल सुजाताले मलाई सर हजुरको एक्ज्याक्ट फर्म डिफ्रेन्सियल इक्वेसनको एक्ज्याक्ट फर्म कहिले हुन्छ भनिरहेछ। तिमीहरूको डिफ्रेन्सियल इक्वेसनको एक्ज्याक्ट फर्म चाहिँ म अलिक पछि गराउँछु है। एक्ज्याक्ट फर्म सकिदिन्छु, त्यसपछि मेरो पोर्सन क्यालकुलसको पोर्सन सकिन्छ। अनि म फिजिक्सको अब यो वेभ एन्ड साउन्ड चाहिँ मैले अब स्टार्ट गरेँ हुनाले म कम्प्लिटै गर्छु। Wave and sound, wave and optics सबै मैले पढाउँछु, हुन्छ? तिमीलाई जस्तो क्वेसन पनि गर्न सक्ने बनाएर पठाउँछु है। यामराज सरको क्लास कहिले हुन्छ भनेर सरको क्लास अब कोर्सहरू के कति बाँकी छ म सोधेर भन्छु तिमीहरूलाई। ल, एक्जाम सर्यो भने अनलाइन क्लास कन्टिन्यू हुन्छ हुँदैन? हुन्छ, कन्टिन्यू गर्ने तिमीहरूलाई। एक्जाम सर्यो भने सबै नेपालभरि नै हुन्छ ल। अब अहिले हामी सर्छ भन्ने मेन्टालिटीमा धेरै नजाऊँ, मजाले पढ्न है, त्यो स्योर कुरा होइन। तिमीले एकदम आधिकारिक अथेन्टिक इन्फर्मेसनलाई कुर्नुपर्छ। त्यो भएको हुनाले यस्तो कुरामा तिमीहरू डुएल नहो, मजासँगले पढ है। र इनकेस क्यान्सलै भएछ भने चाहिँ ओभर त नेपालै हुन्छ, टेन्सन नलिऊ है त। ल ओके, ल अब हामी अगाडि बढौँ है। ल तिमीलाई अलिकति यो कुरा पनि जानिराख, अब यत्रो त पढिहाल्यो, अलिकति अझै कुरा भनिदिन्छु है। यतातिर चाहिँ हामी म्याक्सिमम केसमा जाउँ होइन। जुन हामीसँग ए को फर्मुला थियो नि, के थियो ए को फर्मुला? टु ए कस होइन two pi by lambda into x थियो नि। ल यसको हामी दुईटा केसमा जाउँ, एउटा चाहिँ म्याक्सिमा केसमा जाउँ, अर्को केमा जाउँ ल भन, मिनिमा केसमा जाउँ। ल यहाँ हेर, एउटा म्याक्सिम के गरिरहेको छु म, ल हाइलाइट गर्न खोजेको खालि मेट्दो रहेछ है त। ल एउटा म्याक्सिमम केसमा जाउँ, अर्को केमा जाउँ त, मिनिमम केसमा जाउँ है। ल यहाँ हेर, ल अब म्याक्सिमम हुनलाई चाहिँ के हुनु पर्यो, ए को भ्यालु म्याक्सिमम हुन के हुनु पर्यो ल भन, two A cos two pi by lambda जुन छ यसको भ्यालु के हुनु पर्यो, यसको भ्यालु के हुनु पर्यो, म्याक्सिमम हुनु पर्यो। अब यसको भ्यालु म्याक्सिमम भने त के हो, प्लस माइनस वान हो, मैले भनिसकेँ। सो टु ए प्लस माइनस चाहिँ म्याक्सिमम भ्यालु रहेछ। कहिले भन्दाखेरि यहाँ है प्लस माइनस वान कतिखेर हुन्छ त, कतिखेर प्लस माइनस वान हुन्छ, एन पाइमा, एन पाइमा होइन। कसको भ्यालु चाहिँ पाई होइन, पाई भयो भने के हुन्छ, माइनस वान हुन्छ, अनि जिरो भयो भने के हुन्छ, वान हुन्छ। So in general n pi, n pi है। र एनको भ्यालु कहाँबाट स्टार्ट भयो, जिरो हुनसक्छ, बुझिराख है। एनको भ्यालु जिरो भयो भने कस, यहाँ cos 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 n pi, एनको value zero भयो भने के हुन्छ, कस जिरो वान। त्यस्तै गरी एनको भ्यालु वान भयो भने के हुन्छ, पाई, कस पाई कति, माइनस वान। सो हेर है, two pi by lambda into एक्सको value चाहिँ एन पाई भयो भने म्याक्सिमम रहेछ। अब यहाँबाट तिमीहरूले के काट्छौ, पाई र पाई काट्छौ, एक्स भने चाहिँ के भयो, एन ल्याम्डा बाई टू भयो। सो एक्सको भ्यालु जहाँ एन ल्याम्डा बाई टू छ नि त्यहाँ चाहिँ के हुने रहेछ त, एन्टिनोड भन्ने रहेछ अथवा म्याक्सिमा भन्ने रहेछ है। सो एन ल्याम्डा बाई टूमा चाहिँ के हुने रहेछ त, ल बुझ्यो है सबैले, बुझेको बुझेनौ ल रेस्पोन्स गर, बुझेको बुझेनौ होइन। एनको भ्यालु जिरो भयो भने एक्सको भ्यालु के हुन्छ, जिरो हुन्छ। एनको भ्यालु वान भयो भने एक्सको भ्यालु के हुन्छ, ल्याम्डा बाई टू हुन्छ। टू भयो भने के हुन्छ, ल्याम्डा हुन्छ। थ्री भयो भने थ्री ल्याम्डा बाई टू हुन्छ। यस्तो प्लेसहरूमा चाहिँ एन्टिनोड हुने, मैले उल्टो भने है। र त्यस्तै गरी ल मलाई भन, मिनिमम चाहिँ कहाँ हुन्छ ल भन, मिनिमम कति? जिरो। मिनिमम कति? जिरो। कतिखेर जिरो हुन्छ? कतिखेर जिरो हुन्छ? 90 डिग्री अथवा अड मल्टिपलहरूमा हेर है, अड मल्टिपलहरूमा है, अड मल्टिपलहरूमा के, जस्तो कि 90 डिग्री भने पाई बाई टूमा होइन, एङ्गल पाई बाई टूमा, अर्को एङ्गल कहिले त थ्री पाई बाई टूमा, यस्तोमा भनेको two n plus one pi by टूमा है। अब यहाँबाट तिमीले एक्सको भ्यालु निकाल्न खोज्न सक्छौ कि एक्स भने चाहिँ के हुने भयो हेर त, two pi by lambda into x बराबर two n plus one pi by two. अब तिमीले यहाँ पाई पाई क्यान्सल गर, यसरी यी पोजिसनहरूमा चाहिँ के हुने भयो त, यी पोजिसनहरूमा चाहिँ के हुने भयो त, मिनिमम हुने भयो, मिनिमम हुने भयो। ठिक छ। अब तिमीहरू झुक्किन सक्छौ है, टु एन प्लस वान लेख्ने कि माइनस वान लेख्ने। सो तिमीहरूले एनको भ्यालु जिरोबाट सुरु गर्यौ भने चाहिँ प्लस लेख्ने होइन, एनको भ्यालु चाहिँ वानबाट लेख्यौ भने चाहिँ के लेख्ने त, टु एन माइनस वान लेख्ने। ठिक छ। ल अब मैले यसमा धेरै टाइम दिइनँ, तिमीहरूले म्याक्सिमा मिनिमा नोड एन्टिनोडको कुराहरू बुझि नै हाल्यौ। तर बाई the way तिमीहरूलाई distance between two consecutive nodes भन्यो भने के हुन्छ ल भन त answer. Distance between two consecutive nodes भन्यो भने कति? यहाँ हेर, एउटा नोड यहाँ जिरोमा छ, अर्को ल्याम्डा बाई टूमा छ, भनेपछि यी दुईवटा बिचको डिस्टेन्स कति ल भन? ल्याम्डा बाई टू, बुझ्यो? यस होइन, distance between two consecutive node भन्यो भने के त, के ल्याम्डा बाई टू है। त्यस्तै गरी फेरि अब यहाँ तिमीहरूले माथि नै चेक गर्यो भने distance between two consecutive antinode भन्यो भने के होला ल भन? Distance between two consecutive antinode भन्यो भने के होला? ल्याम्डा बाई टू नै हुन्छ। अब अर्को मलाई भन, यदि तिमीहरूलाई distance between node and antinode भन्यो भने के होला ल भन? Distance between node and antinode त्यसको पनि आधा होइन। जस्तो कि यस्तो हुन्छ कि यहाँ नोड हुन्छ, यो नोड नोड बिचको डिस्टेन्स चाहिँ ल्याम्डा बाई टू रहेछ है। त्यसरी अल्टरनेटिभ आउने हो नि त, यहाँ एन्टिनोड हुन्छ, फेरि यहाँ एन्टिनोड हुन्छ, यो बिचको डिस्टेन्स पनि के त ल्याम्डा बाई टू, भनेपछि इक्वली स्पेस छन्। नोड नोड एन्टिनोड एन्टिनोड के छन् त इक्वली स्पेस छन्। त्यो माथिको म्याथमेटिकल एक्सप्रेसनबाट तिमीहरूले टक्क प्लट गऱ्यो भने आइ नै हाल्छ। भने पछाडि एउटा नोड र एउटा एन्टिनोड बिचको डिस्टेन्स चाहिँ कति हुने भयो त? अझै आधा हुने भयो। ल्याम्डा बाई टूको पनि आधा भनेको के भयो? ल्याम्डा बाई फोर। ठिक छ। ल तिमीहरूलाई यस्तो कुराहरू सोधिरहेको हुन्छ, तिमीहरूले इक्जाममा चाहिँ यो चिजहरू गरेर देखाउने है, सोधिहाल्यो भने। सो तिमीहरूले पक्कै पनि यो कुरा थाहा होला नि, अलिकति मैले ड्र मात्र गरेँ। जस्तो कि एउटा यस्तो खालको एउटा स्टेसनरी वेभ बनेको छ अर्गन पाइपमा भने तिमीहरूलाई यो टोटल लेन्थ कति हुन्छ भन त? कति हुन्छ? यल हुन्छ।
हैन। अब यहाँ हेर है, यो एन्टिनोड ए हुने भयो, यो नोड एन हुने भयो, फेरि यो नोड के हुने भयो? एन हुने भयो। अब हेर त, मैले भर्खर भन्ने कुरा यहाँ एप्लाई गर है। एन्टिनोड र नोड बिचको डिस्टेन्स के त? के? Lambda by 4। फेरि नोड र नोड बिचको डिस्टेन्स कति भन त? ल्याम्डा बाई 2 है। अब तिमीहरूलाई यो हैन wave in organ pipe, close organ pipe अथवा तिम्रो ओपन अर्गन पाइप गर्ने बेला तिमीहरूले यो गरिसकेका छौ नि, म अलिकति त्यहाँ रिलेट गरिदिएको है त। के छ ल भन है, एउटा डिस्टेन्स ल्याम्डा बाई 4 छ, फेरि अर्को डिस्टेन्स के छ भन? ल्याम्डा बाई 2 छ। सो यो टोटल जोड्दाखेरि चाहिँ के हुने रहेछ त? एल हुने रहेछ है। सो यहाँबाट तिमीहरूले 4 एलसिएम लग्यो भने यो 2 ए तिमीहरूले यसरी त्यहाँनिर डेरिभेसन गर्दाखेरि चाहिँ हैन यसरी गर्छौ है। सो यहाँबाट ल्याम्डा भने चाहिँ 4L by 3 रहेछ भन्छौ होला। तिमीहरूलाई अझै फ्रिक्वेन्सी चाहियो भने फ्रिक्वेन्सी भने के त? भी बाई ल्याम्डा होला हैन। सो यहाँनिर V by 4L by 3 यसरी गर्ने होला। सो मैले अहिले यतातिर जानु खोजेको चाहिँ होइन, तिमीहरूलाई जस्ट के भन्न खोजेँ भने एन्टिनोड र नोड बिचको डिस्टेन्स चाहिँ ल्याम्डा बाई 4 हुन्छ भन्ने कुरा तिमीलाई पछाडिको च्याप्टरमा पनि के हुन्छ त? युज हुन्छ। बुझ्यौ? बुझ्यौ कि बुझेनौ? ए ल, distance between two node to antinode, ल यसको स्क्रिनसट चाहियो भने भन, माथि सार्नु भनिरहेको छौ है। दिपु भाइले एल मिन्स के भनिरहेको छ? L means length of this tube. ल तिमीहरूको योभन्दा पछाडिको क्लास चाहिँ हाम्रो भोगेन्द्र शर्मा सरी ठाकुर सरको स्ट्याटिस्टिक्स एन्ड प्रोबाबिलिटी छ। सो तिमीहरू एकछिन वेट गर है, म्याथको क्लास छ। यो कुरा बुझ्यौ सबैले, यो म्याक्सिमम मिनिमम कुरा? ल ओके, ल यति भयो भने चाहिँ तिमीहरूको I think wave भन्ने पाटो चाहिँ कम्प्लिट भयो हैन। वेभ भन्ने पाटो चाहिँ कम्प्लिट भयो। सो मैले अब योभन्दा पछाडिको च्याप्टरमा चाहिँ अहिले जान सकिनँ। मेकानिकल वेभमा हामी साउन्ड वेभ पढ्छौँ अर्को क्लासमा चाहिँ। ल अब के छ यहाँसम्म थ्योरी क्लियर छ कि छैन? एकचोटि तिमीहरू सबैले वाइ लेख बुझेहरूले, यदि कसैलाई प्रब्लम हो भने के प्रब्लम हो पनि भन्न ल। Namrata S, Sushila S, Sujata, maximum minimum बुझेन भूपेशले भनिरहेको छ, म अहिले त्यहाँ भन्छु ल ठिकै छ। निरुले पनि बुझ्यो रे है। ल वेभको हामीले टाइप्सहरू पढाएको थियौँ, ट्रान्सभर्स वेभ लङ्गिट्युडनल वेभको डिफ्रेन्स पनि पढ्यौँ होइन, प्रोग्रेसिभ र स्टेसनरी वेभको डिफ्रेन्स पढ्यौँ। त्यसपछि मैले इक्वेसनमा गएको छु है, यो इक्वेसन पछाडितिर इम्पोर्टेन्ट भनेको थिएँ, यो इक्वेसन। त्यस पछाडि स्टेसनरी वेभको इक्वेसन निकालेर रहेछौँ, दुईवटा वेभलाई हामीले सुपरपोजिसन गरेर रहेछौँ है। अनि हामीले रिजल्टेन्ट वेभको इक्वेसन निकालेर रहेछौँ, रिजल्टेन्ट एम्प्लिच्युड निकालेर रहेछौँ। अब अघि कति भूपेशले कसले म्याक्सिमम मिनिमम बुझेन भन्दै थियो। सो यदि यो एम्प्लिच्युड चाहिँ भ्यालु जिरो भयो भने, एम्प्लिच्युडको भ्यालु जिरो भयो भने चाहिँ पार्टिकल कम्प्लिटली एट रेस्ट हुने रहेछ। सो त्यस्तोलाई चाहिँ हामी मिनिमा भन्छौँ, यहाँ मिनिमा लेखिरहेछौँ है। यो तिमीहरूले राम्रोसँग जान, पछि वेभ अप्टिक्समा पनि यो म्याक्सिमम मिनिमा चाहिन्छ है। अनि पार्टिकल चाहिँ म्याक्सिमम एम्प्लिच्युडमा छ, दुइटाको एम्प्लिच्युड एड भएको छ भने चाहिँ म्याक्सिमा बन्दो रहेछ, त्यस्तो पोजिसनलाई हामी एन्टिनोड भन्छौँ होइन। यसको रिजल्टेन्ट यस्तो हुन्छ कि, यहाँ मैले यहाँ तिमीलाई देखाएको छैन। यसको रिजल्टेन्ट वेभ कस्तो हुन्छ थाहा छ? रिजल्टेन्ट चाहिँ यस्तो हुन्छ हेर है, एम्प्लिच्युड जोडिने ठाउँमा अझै ठुलो भएर डबल बन्छ यसरी के, यसरी डबल बन्छ। अनि जहाँ जहाँ तिम्रो ऊ छ त्यहाँ चाहिँ पर्मानेन्टली एट केस हुन्छ त, रेस्टमा हुन्छ। सो यो चाहिँ नोड भयो, यो नोड भयो, यो चाहिँ के भयो त एन्टिनोड भयो। किन? ए र अर्को ए दुईटा जोडेर टु ए भइरहेछ, म्याक्सिमम ए छ है। तलतिर पनि म्याक्सिमम टु ए छ तर माइनसतिर। सो त्यो चाहिँ एम्प्लिच्युड भयो, के अरे एन्टिनोड भयो। भूपेशले अब बुझ्यो? भूपेश रिप्लाई गर। What is the distance between two consecutive particle in a wave which are in same phase? Same phase भने के हो? सेम फेज कहाँ हुन्छ ल मलाई भन। सेम फेज कहाँ हुन्छ? नोड नोड सेम फेजमा हुन्छ, एन्टिनोड एन्टिनोड सेम फेजमा हुन्छ। भने कति हो त डिस्टेन्स? ल भन, तिमी आफै भन। रामले आफै एन्सर पायो होला। Node node antinode antinode, so node node बिचको डिस्टेन्स कति? ल्याम्डा बाई टू होला नि, बुझ्यो राम भाइ? ल आर्जुले मलाई के देखाउनु भनिरहेको थियो? मिनिमाको देखाउनु भनिरहेको थियो। ल मिनिमा हेर नानु। ल राम भाइ got your answer. Node node या एन्टिनोड एन्टिनोड सेम फेजमा भनेपछि डिस्टेन्स कति? तिमीले रिप्लाई गर। ल आर्जु तिम्रो एन्सर पायो। एकचोटि मिनिमम देखाउनु भनिरहेको थियो। मिनिमम भनेको पर्मानेन्टली एट रेस्ट है, एम्प्लिच्युड जेरो ई। ल यहाँ हेर है, अब यो कसको भ्यालु जिरो कतिखेर आउँछ भन्दा जतिखेर चाहिँ पाइ बाई टूको अड मल्टिपल हुन्छ, नाइन्टीमा कस नाइन्टी जिरो, त्यस पछाडि फेरि थ्री इन्टु नाइन्टीमा जिरो, त्यसपछि फेरि फाइभ इन्टु नाइन्टीमा जिरो, सो यो अड मल्टिपलमा जिरो। बुझ्यो आर्जु? ल ल मैले अब यो सबै कुराहरू तिमीहरूलाई सिकाइहाल्ने। आज चाहिँ अलिकति न्युमेरिकल फ्लेभर त्यति आउन पाएन, सो म अर्को क्लासमा चाहिँ तिमीहरूलाई साउन्ड वेभ पढाउँछु, त्यसको डेरिभेसन थोरै सर्ट गराएर अनि स्याट्टै न्युमेरिकलमा जान्छु है। सो अब चाहिँ हाम्रो फिजिक्स क्लास चाहिँ आज यति नै हुने भयो।